पन्नामा कोरिएका छन्। तिमी मेरो जीवनको त्यो अध्याय हौ जसलाई म सधैँ पढिरहन चाहन्छु। एउटा सिङ्गो किताबमा सबै पाना खाली थिए। जब तिमी साथमा भयौ, सबै पानाहरू शब्दले भरिएका छन्। बर्थडे लेटर सँगसँगै यहाँनिर अलिकति उहाँहरू बिच के भन्छ?
खटपट।
पाँच पन्नामा कोरिएका छन्। उहाँ हाम्रो एकजना सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ पोर्चुगलमा। उहाँले लेख्नु भएको छ आफ्नो वाइफको लागि आफ्ना मनका भावनाहरू है, मात्र पाँच पन्नामा कोरिएका छन्। यो दुईटा चाहिँ बर्थडे विसेस रहेको छ भने तिनवटा चाहिँ ठ्याक्कै उहाँहरूको चाहिँ अहिले सम्बन्धमा खटपट आएकोले गर्दाखेरि लास्ट अप्सन आफ्नो वाइफलाई मनाउनुको लागि लास्ट अप्सन हजुरहरूबाटै मात्र आश गरेको छु भनेर भन्नुभएको छ। सो एकदमै उहाँ चाहिँ हामीप्रति कनेक्टिङ हर्ट टिमप्रति चाहिँ आशावादी भएर एकदमै विश्वास गरिराख्नु भएको छ। Let's see, अब हामी पनि सक्दो कोसिस गर्ने नै छौँ होइन। अनि यो जुन उहाँले बर्थडे सरप्राइज एरेन्ज गर्नुभएको चाहिँ लगभग 2 महिना अगाडिदेखि हो कि उहाँले हामीसँग बुक गर्नुभएको, कोअर्डिनेट गर्नुभएको, उहाँले सामानहरू सबै सेलेक्सन गरेर बुकिङ गर्नुभएको 2 महिनादेखि हो। यो आजको डेटको लागि उहाँ एकदमै एक्साइटेड हुनुहुन्थ्यो, एकदमै होइन, एकदमै एकदमै एक्साइटेड हुनुहुन्थ्यो। तर ठ्याक्कै उहाँहरू बिच अब सम्बन्धमा खटपट आएछ। अब 8 दिन भयो अरे, सुत्नु पनि भएको छैन, मजाले खानु पनि भएको छैन अरे। अब एकदमै feeling not well भनेर भनिराख्नु भएको थियो। अब let's हेरौँ उहाँको यहाँनिर के के लेख्नु भएको छ। Happy birthday my lifeline, I love you babe. सबैभन्दा पहिला जन्मदिनको धेरै धेरै शुभकामना। तिमीले सोचेको आँटेको सबै पुरा होस्। हमेसा म तिम्रो साथमा हुनेछु। भन्न धेरै कुराहरू छन्, लेख्ने आँट आएको छैन। अनि कति कुरा लेख्दैछु, भन्न आँट आएको छैन। सँगै साथमा मनाउन मन थियो तिम्रो जन्मदिन। अनि मनमा भएको सुख दुःखका कुराहरू अगाडि राखी भन्न मन थियो, तर सम्भव भएन। तर पनि यो पत्रमा लेख्दैछु। थाहा छ, मनको भावना सेतो कागजमा कालो कलमले लेखेर बुझाउन र बुझ्न सकिँदैन, तर तिमी बुझ्नेछौ। आशा छ अर्को वर्षदेखि साथमा नै मनाउनेछौ। Happy birthday my beautiful wife. Today the world celebrates Christmas, but I am celebrating you, the greatest blessing I have ever received. Happy birthday to the woman who fills my life with love, peace and meaning. You are my home, my comfort and my forever. I pray this year brings you everything your heart desires. Never forget that I love you. If I could give you one thing in life, I would give you the ability to see yourself through my eyes. Only then you realize how special you are to me. तिमी।